मरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति सायं सामगः। ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चिता उज्ज्वल वपुः शुक्लाम्बरमल्लिका मालालङ्कृता कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि डोलेहरूले भने के त भन्दाखेरि जब नवराज राजा भए, नवराज राजा भइसकेपछि धेरै दिन पछाडि आमाको आदेशबाट राजाको प्रसङ्गको कुरा मैले हिजो भनिसकेको छु। राजा भए, त्यो गजेन्द्रले उहाँ नवराज राजालाई फुलको माला लगाइदियो। राखे पण्डित पुरोहितहरूले राजसी ठाटमा गरिदिए शुभ लग्नमा नि बिहे लावण्यका साथमा। हिजो मैले तपाईहरुलाई त्यही नगरकी वर वधुसँग विवाह गरेको प्रसङ्गको कुरा यहाँ श्लोकमा सुनाइरहेको छु। त्यसका बाद महोत्सवादि गर्दै सिंहासनैमा धरे राजा रानी बसाए पूर्ण विधिले राज्याभिषेकै गरे।
राजा भइकन ठाट बाटसँगले बस्दा हुँदी कोही दिन सोधे ती नवराजले विनयले निहुरेर आमाकन, मेरी पत्नी भली तपाईँकी बुहारी बेस चन्द्रावती, कहाँ छिन् तिनी जान्दिनन् भगवती स्वस्थानी देवी रति। माताले तब बेली विस्तार गरिन् सुन्दा भए ध्यानले, बोले आज म भूप छु हजुरका ठुलो कृपा धर्मले। साह्रै दुःख तपाईँले सहनुभयो भोग्नुभयो कष्टले, आमालाई कहेर सब कुरा सम्झिरहे स्नेहले। त्यस पछाडि भेजे डोले अनि पछि प्रियालाई ल्याउन निमित्त डोले डोलीलिकन चले पाई आज्ञा तुरुन्त। पुगे डोले वरुणापुरमा ठाउँ पत्ता लगाए, बाबुलाई सब चिज दी हाल सारा बताए। राजा श्री नवराजका हुकुमले आइरहेछौँ यहाँ, डोले हौन कि प्रिय कनाली नै चन्द्रावती छन् कहाँ। यस्तो बात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिन्, मै हुँ ती नवराजकी प्रियतमा हुन् सासु गोमा कहिन्। लैजाओ म कुनै म जान्छु अहिले मेरा पति छन् जहाँ। यस्तो उत्तरले प्रसन्न ती भए डोलेहरू लौ त्यहाँ। राखे पालकीमा समादर गरी बोकेर पालकी हिँडे। पहुँचाए नदीका किनारा तटमा पालकी बिसाए लिए। देखे केही पर त्यही नदी तटमा कोही अप्सराले त्यहाँ पूजा उत्सव साथले गरिरहेको जम जम जमाई वहाँ। आज्ञाली तब रानीको तिनी गए त्यो हेर्नलाई भनी स्वस्थानी व्रत अप्सराहरू मिली गर्थे जहाँ ती अनि।
ल्याएको ढिला भएछ।
पुगी त्यस स्थलमा विनम्र स्वरमा श्रद्धा भए भक्तिले, देवीहरू गरिन्छ किन यो यस्तो यथाशक्तिले। बोले ती तब भक्त हो सुन तिमी स्वस्थानीको व्रत, इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँदछ। यस्तो तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षता पुष्प चन्दन पूजे भेटी चढाए पनि। पतिलाई प्रसाद खाइली केही मालकिनीलाई पनि फर्के तायु हतपते थिए जहाँ फर्किरहेकी अनि। अब डोलेहरूले के सोचे भने मेरी मालकिनीलाई पनि लगिदिनु पर्यो, त्यो स्वस्थानी माताको प्रसाद जो अप्सराहरूले पूजा गरिरहेका थिए भनेर प्रसाद लिएर गए। फर्के तही हतपते थिए जहाँ, हतपते भनेको चाँडो जाउँ चाँडो जाउँ, मेरा पति उहाँ राजा भइसके, छोड्दै छोड्दै यो व्रत सर्त यी सानो सामान्य पूजा हुन्, म महारानी हुँ भनेर चाँडो जाउँ भनेर हतपत गर्दै थिइन्। त्यही भएर हतपते भनेको। ढिलो भो भने चुरमुरीकन रहे कि थिइन् ती मालिकिनी। अब मालिक भएपछि त त्यो स्वस्थानीको प्रसाद, त्यो स्वस्थानीको कथा, ए चाँडो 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 उहाँ हतार भइसक्यो त्यहाँ जान, सक सक झट भनेर रिसाएको रिसाइ थिइन् है। ढिलो भो भने चुरमुरी कना रहे कि थिइन् ती मालिकिनी, टीकापति सहितका तिनी कनै राखे देखेर ती पापिनी। कोसे ती सब वस्तु फ्याँकिदी भइन् अत्यन्त भई क्रोधिनी। हे डोलेहरू हो ढिलो किन गर्यो डाँटिन् बनी डङ्किनी। तिनै माताको कारणले गर्दा नवराजले आफ्नो पतिले त्यत्रो राज्य प्राप्त गरेको छ, राजा भएको छ। मान्छेको स्वभाव र बुद्धि पनि कस्तो, उसैलाई बिर्सेर सबैभन्दा यो अधर्म कसरी हुन्छ त भन्दा जो प्रमुख देवी छन् उनैलाई बिर्सिने, अनि राज्य पाएपछि जाओ जाऊ चाँडो ढोलेहरूलाई नै षट्कर्मी भनेर अनेक तरिकाले ती माता सामान्य अब एकै तालमा आफ्नो रूप, त्यस पछाडि डोलेहरूलाई त्यसरी गाली गर्न थालिन् त्यो डङ्किनीले। यस्तो ढाँट सुनेर ती जनहरू मध्ये कसैले भन्यो, चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढ्यो। ती डोले मध्ये एकजनाले भने, ए मालकिनी, देखेर त्यो स्वस्थानीको पूजा गर्दै गरेको देखेर मलाई पनि श्रद्धा बढेर आयो। त्यस कारणले गर्दाखेरि अब हामी पनि त्यहाँ कथा चल्दै रहेछ, एकछिन सुन्ने मौका पाइयो र सुनेको भनेको। स्वस्थानी कन हामीले पनि पुज्यौँ भोग्ला कि आशा भनी, ल्यायौँ पति प्रसाद यो सब लिनुहोस् खानोस् तपाईँ पनि। डोलेका यी कुरा सुनेर उनले बन्दी भइन् क्रोधले। स्वस्थानी कुन देवी हो उच कहाँ के नाप्छ त्यसले। त्यो स्वस्थानी भनेको के हो, त्यसले के नाप्छ र हैन? त्यो कारणले गर्दा ती मातालाई त्यसरी अनेक किसिमका तरहले गाली गर्दी भइन्। किन? आफू त महारानी भइन् नि त। महारानी भइसकेपछि त आफ्नो हैसियत त हिजो कस्तो अवस्था थियो त्यो त बिर्सिन्। यो एउटा बहुत ठुलो शिक्षा छ। महारानी हुनको लागि पनि योग्यता चाहिँदो रहेछ। यदि योग्यता भएन भने सुन्नुहोस् चन्द्रावतीको गति कस्तो हुन्छ। यस्तो वज्र समानको कही कुरो त्यो पापिनी जङ्गिँदै देखा पाती प्रसादिती सब कुरा फ्याँक्दी भई उफ्रिँदै। यस्तो घोर कुकर्म देखिकन त्यो डोलेहरूले पनि चुपो लागि बसाए पालकी महा बोके बोकी हिँडे ती अनि। अब गाली गरे, मालकिनीले गाली गरिसकेपछि के गर्नु त? त्यो पापिनीलाई कसरी सम्झाउनु त्यो डङ्किनीलाई? बरु त्योसँग मुख नला लाग्नुभन्दा चुपचाप लागेर हिँड्नु पर्यो नि त। त्यसको घोर कुकर्म देखिकन त्यो डोलेहरूले पनि चुपो लागि बसाए पालकी महा बोकी हिँडे ती अनि। केही दूर पुगेपछि तब त्यहाँ एउटा नदी भेटियो। पड्केबाट हिँडेर तर्नु पर्ने खोल्से नदी त्यो थियो। सामान्य खोल्से नदी थियो, हेर्नुहोस् त। यदि लड्नु पर्यो भने नि, यदि लड्नु पर्यो, यदि दशा आएको छ भने एउटा चामलको दानाले हिर्कायो भने पनि मान्छे मर्छ। धेरै ठुलो गफ गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि ठुलो पड्के नदी फड्के नदी होइन, कोशी नदी होइन, सानो खोल्सामा सुन्नुहोस्, बोक्या बोक्यो पालकी अघि पछि दुई दुई भई तर्न तर्न थाले। दुई दुईजना भएर तर्न थाले। पड्केबाटै हिँडेरै लच लच गर्दै बिचमा पुग्न लागे। सोही बेला त्यहाँ त्यही नै प्रलय सरी ठुलो आँधी बेरी आयो। त्यही आँधीले उडाए सबकना सहसा पाल्की साथै खसाइदियो। स्वस्थानी व्रतका प्रभाव बलले डोले पुगे स्वर्गमा, पापिनी त्यहीँ जाइकन नचिनिने भई कोडले भाषमा। पापिनी कना छुनु पर्दछ भनी पानी हराई गयो। बागमतीको पानी, त्यो खोल्सो नदीको पानी पनि हराएर गयो, त्यही भएर आज छैन पानी, खालि ढल मात्रै छ। यस्तै चन्द्रावतीहरू आएको कारणले गर्दा होला। जो हुन्छ नि ईश्वरीको कृपालाई, भोले बाबाको कृपालाई नसम्झेर जब पद पाउँछ, यस्तै चन्द्रावतीको कारणले गर्दा आज बागमती देवी काली भएकी छन्। एउटा पानी नभएर सबै ढल बगाएर राखेका छन्। यो सभ्यतालाई नै खतम गरेका छन्। पानी कन त्यो पानीलाई पनि यस्तो पापीलाई छुनु नपरोस्, हेर्नु पनि नपरोस्, यस्तो पापीलाई छुनु पनि नपरोस् भनेर ती पानीहरू पनि सुकेछन्, मुनि मुनि जमिन मुनि गए। हिलो दलदलभित्र थिपथिकले हिँड्दा हुँदी देखियो, त्यहाँ त्यो जसरी साडी गली हिलोमा 12 वर्षै रही। 12 वर्षसम्म कति त्यो हिलोमा रही। अब 12 वर्षसम्म त उनीहरू पनि फुल्ला नि हैन। त्यहाँ त्यो तसरी सडी गली हिलोमा 12 वर्ष रही, त्यसका बाद सबै मिलेर जनले हिलो सोहोर्दा हुँदी। एक दिन यस्तै देशमा बालेन्द्र जस्ता शाह आएर कर्म गर्ने है, उदाहरण त भएका छन्, गरेका छन्, जेसुकै होस्। यस्तै सभ्यता विकासको त्यस्ता सबै तपाईँहरू जस्ता स्वस्थानी माताका भक्तजनहरूले कुरा बुझेर बागमतीलाई सफा गर्ने क्रममा हिलो हिलै हिलो कालो हिलो हेर्नुहोस् त, त्यहाँ त्यो हिलो हेर्दाखेरि एउटा के भेटियो अरे क्या, कुडो के मुडो भेटियो। अब के रहेछ अब ती भेटियो, हेर्नु सुन्नुहोस् है त। त्यसका बाद सबै मिलेर जनले हिलो सोर्दा हिलो सोहोर्दा हुँदी। अब नवराज राजा भइसके नि त, राजा भइसकेपछि, नयाँ राजा भइसकेपछि त देशमा परिवर्तन हुने भयो, बागमती सफा गर्ने भयो सबैभन्दा पहिला। त्यहाँ एकदम बग्ने पानी हाल्नुपर्ने भयो। बागमती सफा, सरस्वती सफा नभइकन त यहाँको सभ्यता पुरा हुँदै हुँदैन। त्यो कारणले गर्दा राजाको पहिलो कर्मै के गरे, बागमतीलाई सफा गर्ने भए। अब त्यो सफा गर्ने क्रममा त्यो 12 वर्षे त्यो पापिनी त्यसरी के भयो त भन्दाखेरि देखिन आई। बेटी अनि बाँसलिकन उखाड्दा त्यो छुट्टी गई। भनेपछि सबैले मिलेर, धेरैजना मिलेर बाँसले उछुट्याएछन् क्या। अब बाँसले निकाल्दाखेरि स्वाट्ट लाउँदाखेरि ऊ छुट्टिएर पर पुग्यो अरे के। ल हेर्नुहोस् त, कस्तो बिहोस, कस्तो बिहोस के। हाम्रो जीवन पनि यस्तै नहोस्, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बाँसले उचाल्नु पर्ने नहोस्। हिँड्दैछ, खाँदैछ, तर जसरी चन्द्रावती ढलेको छ त्यस्तै ढलेर जीवन रूपी यो दुःखमा पर्नु नपरोस्। 12 वर्षसम्म तपाईँका दुःखमा चन्द्रावती जसरी सरस्वती ज्ञान थाहा नपाएर, बागमती भनेको बागमतीको नदीमा भनेको नदी भनेको ज्ञान थाहा नपाएर 12 वर्षसम्म तपाईँहरूले पनि दुःख पाउनु नपरोस्। स्वस्थानी माताले सबै तपाईँहरूको कल्याण गरून्।
कहिले पनि भुलेर पनि यो चन्द्रावतीको जुन घमण्ड छ नि, म राजरानी भएँ भन्ने यस्तो किसिमको कहिले पनि घमण्ड नगर्नु होला। र ती डोले चन्द्रावती भनेको, चन्द्रावतीले एउटा कुरो के भुलिन् भने डोले भनेको आज डोले को कोहरू हुनुहुन्न त? आज यहाँका डोलेहरू देख्नु भएको छ तपाईँले, दिनै पछि जसले यो कार्यक्रम गर्नको लागि दिनै पछि यहाँ तपाईँ हामी सबैजना भेला भएका छौँ। सम्पूर्ण स्वस्थानी माताका डोलेहरूलाई हार्दिक हार्दिक नमन छ। त्यसैले तपाईँहरू डोले भएपछि के भयो त भन्दा तपाईँहरू त्यस्तै दुई दुईजना एक एकजना गरेर जीवन रूपी दुःख यो भवसागर तार एकजना दुईजना दुईजना गरी, यहाँ हेर्नु त सुन्नु त, दुईजना दुईजना गरी तार गर्दाखेरि पनि तार्न सक्नुहुने रहेछ। त्यस कारणले यदि त्यहाँबाट ठुलै हावा हुन्डरी आइहाल्यो भने पनि तपाईँहरूलाई के हुँदो रहेछ भन्दा गजेन्द्रले, किनभने गजेन्द्रले लाएको हिँड त नवराज राजालाई भनेपछि त्यो कसको राजा, राजको राजपाट कसको भन्दा इन्द्रको राजपाट हुन थाल्यो। भनेपछि कहाँ जाने भयो त भन्दा त्यहाँबाट लडेर त्यहाँबाट सिधै उनीहरू नमरिकन स्वर्ग गए अरे। ती डोलेहरूका लागि सबैजनाले ताली पड्काइदिनु, ताकि हामी पनि त्यस्तै सबै डोले हौँ भन्ने भाव। हे माता, हामीलाई जसरी तपाईँले ती डोलेहरूलाई, भारवाहकहरूलाई, त्यो पापिनीलाई बोक्ने, बिचरा पापिनीलाई बोक्दा पनि, पाप बोक्दा पनि उनको मन शुद्ध भएको कारणले गर्दा कहाँ गए? उनी स्वर्गमा गए। त्यसैले स्वस्थानी माताको जय होस्, स्वस्थानी माताको जय होस्। गर्दी भई कुश झाडीमा त्यही रही गोचाइ सारा सही, यस्तैमा नवराजले लहणमा भन्दा भए केही छिन। ये आमा अति कष्टले तब ठुलो गर्नुभयो केही दिन। यस त्यसको नै फल मिल्न गो अहिले राजा भएको छु म। गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई खुवाइकन। कुनै पनि कार्य गर्दाखेरि ब्राह्मणहरूलाई खुवाउनु भएन, ब्राह्मणहरूलाई सेवा सत्कार गर्नु भएन भनेदेखि त्यो कार्य कदापि सफल हुँदैन। त्यस कारणले गर्दा ब्राह्मणहरूलाई खुवाउनुहोस्, ब्राह्मणहरूलाई प्रेम गर्नुहोस्, राम्रोसँग दान दक्षिणा दिएर खुसी बनाएर पठाउनु भएन भने त्यो लगाएको कुनै पनि कर्म कहिले पनि सफल हुँदैन। यति कुरा विचार गर्नुहोला। गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई खुवाइकन। तपाईहरुले ब्राह्मणलाई खुवाउनु भयो भने नि ब्राह्मणले खाएको मात्रै नदेख्नु होला, तपाईहरुको जसले दान दिन्छ त्यसको ग्रह दशा जे छ त्यसको भक्षण गरिरहेको हुन्छ है। त्यसकारणले ब्राह्मणले खाएको कुरामा तपाईले अलिकति मात्रै गलत सम्झिनुभयो भने तपाईलाई भगवान भोलेले पनि माफ गर्नेवाला छैनन्, विचार गर्नुहोस्। किनभने स्वयं हरिहर भोले पनि ब्राह्मण भनेपछि सत्य ब्राह्मण भन्यो भने यदि तपाई ब्राह्मण सत्य आचरणमा हुनुहुन्छ भने भोले पनि त्यो ब्रह्माको, त्यो ब्राह्मणको ब्रह्मदण्ड हस्तक भन्ने सबैभन्दा ठुलो हतियार हुन्छ ब्राह्मणसँग। एउटा विचार गर्नुहोला, ब्राह्मणसँग यदि ब्राह्मण सत्य छ भने ब्राह्मणसँग ब्रह्म हस्त, ब्रह्मदण्ड हस्तक भन्ने हुन्छ। त्यो ब्रह्मदण्ड हस्त देखायो भने ईश्वर पनि त्यसका अगाडि सावधान हुनुपर्छ, चाहे जोसुकै होस्। त्यसैले ब्राह्मण सत्य भयो भने, एउटा मात्रै ब्राह्मण सत्य भयो भने संसार परिवर्तन हुन्छ, यति कुरा विचार गर्नुहोला। त्यसैले ब्राह्मणलाई पुजेको हो, त्यसैले ब्राह्मणलाई खुवाएको हो। भगवान श्री कृष्णले पनि, नारायणले पनि ब्राह्मणको जहिले पनि के गर्नुहुन्छ भने तारिफ गर्नुहुन्छ। त्यसैले ब्राह्मणलाई देवता भनिएको हो। अब यो ब्राह्मणलाई खालि ब्राह्मणकै भाषामा आफ्नै विषयमा मात्रै कुरा गरौँ होला भनेर भन्नु होला, यो बाध्यता हो प्रभु, यो बाध्यता हो। ब्राह्मणको कुरा गर्नु आवश्यक छ, किनभने ब्राह्मण सत्य हुनुपर्छ। त्यसकारणले ब्राह्मण सत्य भयो भने संसारै परिवर्तन गर्न सक्छ, ब्राह्मणमा त्यति शक्ति हुन्छ। यो कुरा वेद वेदान्तले पनि उल्लेख गरेको कुरा हो, यो बढाइ चढाइ होइन। यदि तपाईलाई आफै ब्राह्मण भएर मैले बढाइ चढाइ गरेको छ भने मलाई एउटा पनि केही पनि चाहिँदैन, एउटा एक अन्नको दानो पनि चाहिँदैन। तपाईसँग प्रेम छैन भने मलाई केही पनि चाहिँदैन, जीवनमा कहिल्यै केही चाहिँदैन, केही पनि चाहिँदैन। म यहाँ ब्राह्मण कर्म, यहाँ म ब्राह्मण भन्नको लागि, ब्राह्मणवादलाई परिष्कृत गर्नको लागि आएको होइन, सत्य कुरा गर्न आएको हो। मलाई सम्मान, मलाई इज्जत, प्रतिष्ठा केही पनि चाहिँदैन। केवल मैले मान्ने भनेको सत्य कुरा हो, सत्य सुन्नुहोस्, त्यति हो। त्यसै कारणले गर्दाखेरि ब्राह्मणको कुरामा व्याख्या किन यति गरो भन्नुहोला। ब्राह्मणलाई सम्मान गर्ने सक्ने तपाईँहरूसँग पनि पात्रता हुनुपर्छ, ब्राह्मणलाई चिन्न सक्नुपर्छ, अनि मात्रै ब्राह्मणले भनेको कुरा मन्त्र लाग्छ, नत्र लाग्दैन। आज्ञाले तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण, खुवाई प्याई प्रशस्त दानहरू दिई गर्थे बिदा दिनदिन। निम्ता मान्न भनेर शिष्य सहितै जाँदै थिए कोही मुनि, तिनको नाउँ थियो कपिल, उनले देखि लिए पापिनी। म 109 पेजसम्म छ यो सबै। आज जे वास्तविकता छ कथा नै हो यो। तपाईहरू यही संस्कृतको सत्य श्लोक र यसैलाई उल्था गरेको कारणले गर्दा आज म हाम्रै भाका अनुसार मैले यसरी पढेर सुनाउँदैछु। पछाडिको पढ्नु र अगाडिको पढ्नु एउटै हो। पछाडिकै संस्कृतको कारणले यही श्लोक नै पछाडि राखेको हो। यसको बारेमा म बताउँदै अगाडि बढ्छु है, सुन्नुहोस्। तिनको नाउँ थियो कपिल, निम्ता मान्न भनेर शिष्य सहितै जाँदै थिए केही मुनि। अब नवराज राजाले ब्राह्मणहरूको लागि भोज गर्न देशभरिका ब्राह्मणहरूलाई बोलाएको रहेछ। सबै ब्राह्मणहरूलाई किन भोजन गरियो भन्दा नयाँ शासन, ब्रह्म शासन लिएर आउनुपर्ने भएको कारणले गर्दाखेरि तिनको नाउँ थियो कपिल, उनले कपिल भनेको कपिल मुनि, सांख्य योगका प्रतिपादक, ब्राह्मण भेषमा आए, शिष्यहरू लिएर जाँदै रहेछन् नवराज राजाको त्यस दरबारमा। देखि लिए पापिनी। अब त्यो कपिल मुनिले चाहिँ त्यो पापिनीलाई देखे, ठुला ऋषिले। गए सोधे कुश घारी नजिकमै, को होस् त के पापले। धन्न कुश घारीमा चाहिँ परिचय, धन्न कुश चाहिँ छ रहेछ है त्यहाँ।
यस्तो भएको सघारीमा किन रहिस, के को ठुलो तापले। यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी। पापिनीले के भनी है? जातिले म ब्राह्मणे तर भए कोही पापले तापिनी। ब्राह्मण भएर मात्रै हुँदो रहेछ है, फेरि विचार गर्नु होला यहाँ ब्राह्मणको आचरण। त्यही भएर मैले अहिले के भने, ब्राह्मण यदि शुद्ध छ भने केले शुद्ध हुन्छ? नुहाएर शुद्ध हुन्छ। केले? ज्ञानले नुहाएर शुद्ध भएको ब्राह्मण छ भने विचार गर्नु होला, सावधान हुनु। अब अशुद्ध छ भने त सावधान नभए पनि हुन्छ, ठिक छ। जान्छौ ब्राह्मण भोजमा तिमी भने खाई बचेको पुरा ल्याइदेऊ अति भोकी छु बिनितियो मेरो सुनिदेऊ कुरा। ल्याउ लौ लौ हुन्छ भनेर ती चले गए त्यही राजा दरबारमा। खाए भोज र दान पाई पनि ती घुम्दै रहे चौरमा। मागु ता कसारी मागु अहिले लाग्दो छ लज्जाती। यस्तो अक्करमा परी वरिपरि घुम्दै थिए ब्राह्मण, गोमाले तबदेखि डाकी नगिचै सोधी भइन् कारण। अब खाना त दरबारमा खाइसक्यो, त्यसै त ब्राह्मणलाई लोभी भन्ने लागेको छ आरोप। यो बाहुनलाई जति खाना दिए पनि कहिल्यै अगाउँदो रहन्छ, जति श्राद्ध गरे पनि खाएको खाइ बरु पेट फुटेर मर्छ, तर बाहुनले रोकिँदैन भन्ने जुन लागेको छ नि, बा हो कि बा होइन कि। त्यही भएर त्यो बाहुनलाई माग्न पनि बडा गाह्रो भइरहेको थियो, यता उता हिँडिरहेको थियो, अब कसरी माग्नु होला, त्यो पापिनी छे, त्यो भनिसकेको छ कपिल मुनिलाई बडा गाह्रो भयो। अब जाउँ कता जाउँ, कसरी गरौँ, अलिकति त्यसै त मान्छेले भनिहाले, ए घरमा यहाँ त खायो खायो, अब उसलाई त्यहाँ घरमा पनि लगेर दिनुपर्ने भयो, कस्तो लोभी रहेछ, खान नपाएको बाहुन भन्ला नि त, गाह्रो छ नि बाहुनलाई पनि है। अनि त्यसो भनेपछि यताउता हेर्दै अब बिचरा सङ्कट छ, दया छ। अनि त्यो देखिन् क्या, हेर्नु संस्कार भनेको कस्तो हुन्छ। एउटा ब्राह्मण किन छटपटिरहेछ, एउटा ब्राह्मणलाई के पुगेको छैन, राजमाताले थाहा पाइन् बिचरा, हेरिन् क्या उनले, के कारणले यो ब्राह्मण घुम्यो, बोलाएर ल्याएपछि त कम्तीमा त्यो पनि ब्राह्मण सोध्नुपर्छ कि पर्दैन, बा खाएन कि, बा भोकै छ कि, बा दुखी छ कि, बा रोइरहेको छ कि, बा पीडा भयो कि। त्यस कारणले ती राजमाताले ती ब्राह्मणको त्यो अवस्था यो किन लेखेको त भन्दा तपाईँहरूले अलिकति विचार, हामीले विचार गर्नुपर्छ हामीले, किनभने पृथ्वीका देवता ब्राह्मण हुन्। अब ब्राह्मणलाई नै तपाईँले अनेक किसिमका लालचना लगाउनुहुन्छ भने कसरी पृथ्वीमा नयाँ राज्य आउन सक्छ, कसरी इन्द्रराज स्थापना हुन सक्छ त, कसरी यी दानवहरूलाई हटाउन सकिन्छ बिना इन्द्र, बिना वेद? इन्द्र भनेको वेद होइन, चार वेद होइन। अनि चार वेदलाई स्वीकार नगरिकन तपाईले सनातन चाहिँ कसरी स्थापना गर्नुहुन्छ? आदि आदि आदिकालको शक्ति कसरी स्थापना गर्ने? कसरी तपाईँ आफूले आफूलाई सनातन भन्न सक्नुहुन्छ? के हो सनातन भनेको? त्यस कारणले गर्दाखेरि हाम्रो सनातन पद्धतिमा के छ भने, सनातन पद्धति भनेको प्रकृति, शैव जसको हामी पूजा गरिरहेका छौँ तिनै स्वस्थानी माता हुन्। त्यस कारणले स्वस्थानी सनातन स्वस्थानी माता की जय हो। जो आदि शक्ति अनन्त शक्ति हुन्, यसको कुनै पुरा पनि आदि पनि छैन, कुनै सुरुवात पनि छैन, कुनै अन्त्य पनि छैन। त्यसलाई भन्छ सनात भनेर भनिन्छ। सनात, सनात भनेको सनात जसको कुनै अन्त छैन। सनातन, यही तन, यही तान, त्यही बान हो। त्यो सुनि मुनिले भने विनयले, कोही दुखिनीलाई कोही माग्छु आशा गरेर त्यो बसिरहेछ बाटा महारोगी भई। त्यो ऋषिहरूको कस्तो मन हुन्छ है, बिचरा त्यो बाटामा बसिरहेकी त्यो भोकै बरु मलाई जेसुकै भनुन् त्यसलाई चाहिँ लिएर जान्छु भनेर बिचरा धन्ना गोमा कस्ती परिछन् त। अनि भने नि त, भण्डारेहरूले सुनि वचन यो भण्डारमा दौडिए, हेर्छन् त कहीँ केही छैन सब थोकै नै त्यही अल्पिए। राम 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 राम। अरे कपिल मुनि जस्ता ब्राह्मण, त्यस्ता महान ऋषिले पनि माग्दा त्यत्रो घटना हेर्नु, राजमाताले धन्न ब्राह्मणको त्यो धर्मले देखाएको बाटो हो नि त त्यो त। यदि मनमा धर्म छैन, म राजमाता मय भनेर गमक्क फुलेको थियो भने त त्यो ब्राह्मण त्यो पाप त्यो ब्राह्मणलाई न त दानको कुरा हुन्थ्यो, न त त्यो एउटा पापिनी न त मुक्त हुन्थ्यो। यहाँ त हामी सबै चन्द्रावती नै भएछौँ भने पनि मुक्त हुनु पर्यो नि त स्वस्थानी माताको कृपाले, होइन र? त्यसैका लागि हामी चन्द्रावती भयौँ। हामी चन्द्रावतीहरूलाई हामी 12 वर्ष यस्तै कोडमा पर्यौँ, दुःखमा पर्यौँ। यामा अब हाम्रो बुद्धि फेरेको छ, हामीलाई तार गरिदेऊ भनेर हामी भजन गर्दैछौँ। हामी पनि तिम्रै डोले हौँ भनेर भन्दैछौँ, होइन र? त्यो सुनि मुनि त्यस पछाडि के भयो त? हेर्छन् त कहीँ छैन सब थोक नै त्यही अल्पिए। यदि हामीभित्र पाप मन भावना छ भने र कसै कुनै पापिनीलाई पनि यदि हामीले त्यसलाई केही दान दिन्छौँ या पापीलाई दान दिन्छौँ भने, अधर्मलाई दान दिन्छौँ भने, त्यो धर्मको राज्य र सभामा भएका ती नाना जति पनि चिजहरू छन् ती अलप हुन्छन्। भनेको त्यस्ता अधर्मीहरूलाई दान पनि नदिनु र अधर्मीबाट दान लिँदा पनि नलिनु। भोलि नत्र भने त्यसरी नै अलप हुन्छन्, केही मतलब छैन त्यो दान दिनुको नदिनुको, बेकार सकिन्छ मात्रै। त्यो दिनु र नदिनुको अर्थ केही छैन, छोडिदिनु पर्यो नदिनु। तिनका बिन्ती सुनि भनिन् जननीले देऊ पक्वानै भोजन। अब राजमाताले राखेको पकवान भोजन जुन छ त्यहाँनिर राखेको चढाउन देउताले राखेको भए पनि राखेको त्यो भोजन देऊ।
त्यस्तो आडार पाई, आडार भनेको हेर्नु त्यति बेला पनि आडार भन्ने रहेछ हौ, अङ्ग्रेजी शब्द आएछ। ल हेर्नुहोस् त, लघु सिद्धान्त कौमुदीमा ब्राकेट भन्ने पनि छ, आडार भन्ने पनि छ है, यो नेपाली शब्दै रहेछ। त्यस कारणले गर्दाखेरि भोलि पल्ट पर्यो माघ महिना को पूर्णिमाको दिन। भोलिपल्ट होइन त, भोलिपल्ट होइन, आज चन्द्रवतीको विशेष दिन रहेछ है। स्वस्थानी मातालाई अपमान गर्दा, स्वस्थानी मातालाई केही नसम्झिँदा कति मूर्ख हुँदो रहेछ थाहा छ? स्वस्थानी माताको व्यवस्था गरेको हो नि होइन? त्यसै कारणले एउटा शब्द पनि विचार गर्नु है, आज चाहिँ नछुटाउनु होला। आजै नै चन्द्रावतीको प्रसङ्ग छ नि। तपाईले स्वस्थानी मातालाई वास्ता गर्नु भएन, व्यवस्था गर्नु भएन, भुल्नुभयो भने र ज्ञान लिन सक्नु भएन भने त्यो ज्ञानको कुनै अर्थ छैन। तपाईले गरेका धर्म बेकार विफलित हुन्छन्। त्यस कारणले बडा ध्यान दिएर सुन्नु होला। यो संसारमा सबैभन्दा ठुली को हुन्? के बुझ्नुभयो त? जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। माताको चर्चा हुँदा चुप्प लाग्नु पर्यो, नत्र चन्द्रावती हुन्छ। भोलि पल्ट पर्यो माघ महिना को पूर्णिमाको दिन, आए त्यही नदीमा नुहाउन पनि ती अप्सराका गणा। त्यही बेलाकै नवचरी परे वैष्णवी देवी आई। स्वस्थानीको व्रत गर अनि मिल्छ स्वस्थान यही। दुष्टलाई भनी यति कुरा अल्पिन वैष्णवी ती, पापिनीले पनि सभा गरी वैष्णवीले भने कि। वैष्णवी भनेको को रहेछन् हो? जय हो वैष्णवी माता की, जय वैष्णवी देवी की। वैष्णवी देवी भनेको को हो भने पछि थाहा पाउनु हुनेछ ल। वैष्णवी देवी पहिला मातङ्गी हुन्। को हुन्? वैष्णवी देवी भनेकै मातङ्गी हुन् है। पहिला सबरी थिइन् रामको पालामा। आज उनैले तपस्या गरिरहेकी छिन् उनै विष्णुपति पाऊँ भनेर। कहिलेदेखि? द्वापरदेखि। कहिलेसम्म? कलिको अन्तिम कालसम्म। कहिले? कल्की अवतारसम्म। आए ते नदीमा नुहाउन भनी ती अप्सराका गणा। कसले लिएर आएछन् भन्दा वैष्णवी प्रमुख भएर आएकी रहेछन् क्या, अप्सराहरूलाई लिएर। राखी पापिनीलाई आफूसँगै तिनले गरे पूजन। पापिनी पनि गर्दी भई अनि उही पाई नयाँ जीवन। तिनै स्वस्थानी माताको प्रसादलाई छिछि र दूर दूर गर्दा, ती डोलेहरूलाई गाली गर्दा 12 वर्षसम्म त्यो नालीमा त्यो दुःखका जीवन, त्यो नालीको किरा जस्तै भएर जिउनु परेको कथा। र पछि आएर धन्न वैष्णवी आइछन्, धन्न कहाँबाट हिँड्दा हिँड्दै ती कपिल महाराज मुनि धन्न देखेछन्, धन्न नवराज राजा आएछन् र तिनले देशलाई परिवर्तन गर्दा, त्यो बागमती त्यो खोला सफा गर्दा, त्यो बाँसहरूले सबैजना निकाल्दा पर उचितेर हेर्दा ए ती त एउटी पापिनी अर्धचेतमा कहिले अलिकति होसमा आउँदै कहिले कोमामा परे जस्तो गरेर लडेकी रहेछन्। आज तपाईँले देख्नुहोस् त यहाँ कैयौँ लडेका कोमामा परेका ती बागमतीका किनारमा पनि एउटा यता हेर्नुहोस् त एउटा कुकुर लिएर दुई तिनजना मान्छेहरू हिँडिरहेका हुन्छन् त्यहाँ, त्यहीँ गोएश्वरदेखि परतिरपट्टि बसिरहेका हुन्छन्। किन बस्छन् तिनीहरू थाहा छैन, म सधैँभरि देखिरहेको हुन्छु कुन पीडाले बसेका छन्। बिचरा आफूलाई पनि खाना छैन, तैपनि एउटा कुकुर पनि सँगै साथमा त्यो कुकुरलाई सुमसुमाइरहेको देख्छु। एकछिन त्यो दृश्य हेरेर म छक्क पर्ने गर्छु कि। र आज सारा नेपालीहरू त्यसरी रोडमा कति दुखीहरू त्यही परतिरपट्टि हेर्नुहोस् त, त्यहाँ खाना खुवाउने एउटा सबैजना मान्छेहरू त्यही बागमती त्यो यातादेखि परतिरपट्टि एउटाले एकजना मान्छे आउँदा रहेछन्, सोधेँ पनि मैले कहाँबाट यसरी यतिजना मान्छेलाई सधैँ खाना खुवाउँछौ भन्दा अह हामीले भन्न मिल्दैन, गुप्त दान हो, हामीहरूले यस्तो उनीहरूले यति दान गरिरहेका रहेछन्। तर पनि मैले यहाँ भने गुप्त भए पनि मलाई थाहा छैन ती को हुन्, तर दिनै पछि 150-200 जनालाई भण्डारा लगाएर ती गरिब दुखीलाई खुवाइरहेका छन्। ती खुवाउने र खाने दुवैजनाको जय होस्, ताली पड्काइदिनुहोस् एकचोटि। अनि ती मानिसहरू लाइन लागेर थालमा हातमा त्यो प्रसाद देख्दा मेरो मन रुन्छ ठुक्क, म कस्तो देशमा जन्मेको रहेछु, कस्तो देशमा। तिनीहरूका लुगा कपडा हेर्छु, तिनीहरूको सबै तलदेखि माथिसम्म हेर्दाखेरि ओहो मेरो देश, त्यो पनि काठमाडौँ राजधानी देखेर म केही नबोलिकन दुःख अझै नलिकन, किन कति दुःख यहाँ हेरो त्यस्तै छ, उहाँ हेरो त्यस्तै छ, म नै को हुँ भनेर म चिन्न सक्दिनँ। यही देश हो र यो यत्रो प्रकृतिले दिएको यही शिव शिवाको देश, यो सत्यको देश, यस्तो देशमा मानिसहरू यस्तो नखाँदै गरेका दुब्ला पनि देख्छु, दुखी पनि देख्छु, सबैजनाको पीडा त्यो देख्दा केही नभए पनि कवि त हो नि, कविको भाव अलिक कमजोर हुन्छ, आफै बुझ्नु होला। पापिनी पनि गर्दी भई अनि उही पाई नयाँ जीवन। अब त्यो पापिनीले 12 वर्ष पछाडि अप्सरागण वैष्णवीको साथ पाइछ है, पाइने चाहिँ है, वैष्णवीको साथ पाइछ। पाइन् सरजामाउदै तथा ती मालपुवा पनि यिलाकै सब कल्पना गरेलिन् छुट्टाउँदै ती अनि। अब दिन त दिए तर लिने भाँडो भएन के? ज्ञान त दिए, कथा त सुन्नुभयो, ज्ञान त पाउनुभयो, कपिल मुनि पनि आए नै मानौ, तर तपाईले लिने भाँडो ती तपाईसँग भएन भने केमा लिनुहुन्छ? लिने भाँडो, ज्ञान लिने पात्रता पनि त चाहियो, ज्ञान लिने पात्रता पनि त चाहियो, पात्रता त्यो भाँडो पनि त चाहियो हैन? त्यो नै लिएन भएन। विषयुक्त पहिलाका कचरा, पहिलाका तपाईका सोचहरू सँगसँगै लिनु भनेदेखि त त्यो ज्ञान र तपाईको सोच यस्तै उस्तै भइहाल्छ नि एकैछिनमा। त्यसकारणले व्रत गरेर ज्ञान सुनेर मात्रै हुँदैन, लिने भाँडो तपाईँको कस्तो छ त्यसमा पनि भर पर्छ। त्यसैले हिलाकै सब कल्पना के भयो? हिलो बनिगो दही, दही भयो। दही भनेको उपचार गर्थ्यो होला, त्यो उपचार पनि हिलो भयो, त्यो पनि मिसियो, त्यो उपचार पनि। सारा सिद्ध भए समर्पण गरिन् सदा बढाई त्यही। सारा सिद्ध भए समर्पण गरिन् सदा बढाई त्यही। धन्न के देखिन्छन् भने चन्द्रावतीलाई हेर्नुहोस्, वैष्णवीको साथले ए म भित्र हिलो छ, म भित्र कमजोरी छ भन्ने कुरा त देखिन्। म भित्र अनेकौं विकारहरू छ, किचड रहेछ, त्यही भएर त यो दही किचड जस्तै भयो, त्यो दही पनि सेतो दही पनि कालो भयो भन्ने त देखिन्। त्यति भयो हो, त्यति जान्नु पनि माता भगवतीको महान कृपा हो। जय हो स्वस्थानी माता। कम्तीमा आफूभित्र भएको विकार त देखिन्। सबैभन्दा ठुलो मानिसको कमजोरी नै यही के हो भने, सबैभन्दा ठुलो कमजोरी सबैको विकार देख्छ त्यसले, त्यो मूर्खले, तर आफ्नै चिज देख्दैन। त्यसैले त्यो के बन्छ? साला बन्छ। त्यो साला नै शकुनी हो, त्यो साला नै शकुनी हो। यदि शकुनी नबुझ्ने हो भने त्यो साला सर हो, त्यो खाटु श्याम पनि हो। त्यो खाटु श्याम, त्यो साला सर राजस्थानमा बस्ने त्यो हनुमान हो, त्यो खाटु श्याम स्वयं कृष्ण श्याम हो। खाटु श्यामको कुरा किन गरे? किनभने हेर्नुहोस्, खाटु श्याम भनेको राहु देवता हो। राहु देवता भनेको पितृको कार्य राहुलाई देवतालाई नपुजिकन उद्धार हुँदैन। त्यस कारणले गर्दा राहुवे अर्थात् खाटु श्याम अर्थात् महाराजा हो त्यो। त्यसैले त राज स्थानमा बसेको छ। राजस्थानमा अब ठाउँ कहाँ हो मलाई थाहा छैन। सारा सिद्ध भए समर्पण गरिन् सदा बढाई त्यही। आठवटा तब मालपुवा कना अलग्गा गए राखी ढोगी वरी। जब मानिसले कति बेला सिद्ध हुँदो रहेछ ज्ञान भने आफूभित्र जुन कालो छ नि भरिएको त्यो कालो, जुन बेला मान्छेले त्यो अज्ञानताको कालो जुन बेला देख्छ त्यही दिन त्यसको ज्ञान सिद्ध हुन्छ। ताली पड्काउनु सबैजनालाई, तपाईँहरू आफैलाई। त्यति बेला चाहिँ के भयो अरे? सबै सिद्ध भयो अब, हैन? सबै आठवटा मालपुवा पनि बालुवाले बनाएको पनि सबै रोटीमा परिणत भयो। अस्तिसम्म त्यो मेन भान्सामा राखेको राजमातालाई दिएको त्यो भात शुद्ध खरानी भयो, खान खोज्दा त्यो पनि उडाएर लगो। त्यो त कथामा छ नि त, हैन? उडाएर लगो, त्यो खान्छु भन्दा पनि उडाएर लगो, कस्ती पापिनी। भनेपछि जब म भित्र पाप छ भन्ने कुरा त्यो पापिनीले थाहा पाई र जब त्यो पापिनीले स्वस्थानी माताले कै कारणले गर्दा मेरो बुढो राजा भएको उनैलाई मैले अपमान गरे भन्ने कुरा जुन आत्मा बोध बबोधे भयो, जब पश्चाताप भयो, तब सबै कुरा के भयो भने वास्तवमा म असलमै पापिनी रहेछु भन्ने कुरा जुन बेला त्यो कालो भित्रदेखि दही पनि कम्तीमा त्यो सेतो पनि कालो, सेतो भनेको ज्ञान, त्यो मिसिँदा पनि त्यो ज्ञानी पनि के भयो, अज्ञानी जस्तो मूर्ख भयो। त्यो कुरा थाहा पाएर जब त्यो ती कुरा चाहिँ होस आयो रे चन्द्रावतीलाई, कसको कारणले? कपिलको कारणले, सांख्य योगीको कारणले गर्दा। सांख्य योग भनेको आत्मालाई देखाउन सक्ने ऋषिमुनिको कारणले गर्दा। अनि त्यो पापिनीले पनि आफूभित्र रहेको कमजोरी देखेपछि अनि सबै कुरा सिद्ध भयो। सारा सिद्ध भए समर्पण गरिन् श्रद्धा बढाई त्यही। आठवटा तब मलपुवा कना लग्गा गई राखी ढोगी वरी। श्रद्धापूर्वक त्यो लगी नदी महा हालिदिन राम्ररी। बग्दै गो तब त्यो नागिनी कुनैले पाइछे केही पर। त्यो रहेछ पतिको वियोग सहने अत्यन्त भई कातर। धेरै वर्ष पछाडि भेट हुन गो आफ्ना पतिका सँग। त्यो चन्द्रावतीले ती अप्सराहरूले त्यो बगाएको रोटी अब छैन कसैसँग कोही पनि त्यहाँ, त्यो चन्द्रावतीसँग सारा परिवार त राज्यमै छन् नि भने उसले त्यो रोटी बगाउँदा कहाँ पुगिन् त? त्यो रोटीहरू कहाँ पुगे भन्दा त्यो रोटी बग्दै जाँदा कसले भेटे भन्दा जो श्रीमतीलाई छोडेर कातर भएका थिए, जो श्रीमतीसँग बिछोडिएका ती विदेशी दाजुभाइ इष्टमित्रहरू थिए, ती नाग नागिन थिए। त्यो अष्ट रोटी अर्थात् आठ रोटी, अर्थात् हेर्नुहोस् यो स्वस्थानीको कथा प्रसङ्ग जसले सुन्दछ त्यो अष्ट सिद्धि समन्विते भन्दछ। अब कथा भन्दै गरेको बेलामा नबोलाइदिनु होला कसैलाई पनि, चुपचाप लागेर गइदिनु होला। यत्रो माताको कुरा भन्दैछु, झन् चन्द्रावती नहोस् भन्दैछु, फेरि सुन्नुहुन्न। कति बताउनु मैले। आज त अन्तिम छ नि त, आज अन्तिम कथाको प्रसङ्ग त त्यति अलिक विचार गरेर सुन्नुपर्छ होला। 30 दिन भट्याइसकेँ। सारा सिद्ध, सबै सिद्ध भयो। सुनेपछि शुद्ध हुन्छ, नसुनिकन सिद्ध हुँदैन। त्यो रहेछ पति वियोग सहने अत्यन्त भई कातर। अब प्रत्येकले, मैले भनिरहनु पर्दैन, सबैलाई थाहा छ, प्रत्येकले जसले पतिको वियोग भएर कातर भएर पीडामा भएर जसले भोग्नु भएको छ त्यस्ताले पनि श्री स्वस्थानी माताको यो रोटी भेटे अरे।
धेरै वर्ष पछाडि भेट हुन गो आफ्ना पतिका सँग, साह्रै खुसी भएर आशिष दिई त्यसले बगोने कना। त्यो पापिनी पनि यता बनी गई लक्ष्मी सरी सुन्दरी। सोध्यो कोही बटुवा गए तिमी, किन तिमी बस्छौ यहाँ यस्तरी। ल स्वस्थानी माताको जय होस्। हेरोस्, त्यस्तै चन्द्रावतीलाई पनि सुन्दरी बनाइदिन् र ती अनेकौं अनेकौं बिछोडिएका श्रीमान श्रीमतीलाई पनि भेट गराइदिन्। जय हो स्वस्थानी माता, जय हो स्वस्थानी माता की जय हो स्वस्थानी माता। भने यसको उत्तर पाई गई नृप कहाँ, सुना सारा सुनायो कुरा। राजाले उसको सुनि खबर त्यो मान्छे पठाए पुरा। झम्टा फेरि सनाए डन्डिमहरू कर्नाल नाना थरी, बाजा धेर बजाइँदै घर पुगिन् चन्द्रावती त्यस्तरी। पुग्न साथ सरासरी उनी गइन् सासूजीका सामुमा, सासूका दुई पाउ पक्री उनले गोडी ढोगी दिन पाउमा। ल है सासु आमालाई दुवैजनालाई के हो ताली पड्काइदिनुहोस् त। ल सबैजनाले, सबैजना बुहारीले त्यसरी सासूलाई ढोगे भने त्यहाँ के हुँदो रहेछ? त्यहाँ नयाँ राज्य हुँदो रहेछ। त्यही परिवारमा के हुँदो रहेछ? नयाँ व्यवस्था हुँदो रहेछ, नयाँ शासन हुँदो रहेछ। केमा? परिवारमा हो, राज्यको छोड न, त्यही परिवार त हाम्रो राज्य हो, त्यही परिवार त हाम्रो संसार हो, होइन? परिवारभन्दा बाहिर के छ? केही पनि छैन। त्यसै कारणले सबैभन्दा ठुलो परिवार नै राज्य रहेछ। त्यसैले मैले भन्ने गरेको थिइनँ, तपाईँहरूले यो ज्ञान लिनुहोस्, तपाईँहरू प्रत्येक घरमा राजा जन्माउनुहोस्, राजा, नवराज राजा प्रत्येक घरमा, प्रत्येक घरमा इन्द्र जन्माउनुहोस्, प्रत्येक घरमा नारायण जन्माउनुहोस्, स्वयं तपाईँ नै नारायण हुनुहोस्। यही नै हो शास्त्रको, यही शास्त्रको मत छ। जुन दिन तपाईँले नारायण तत्त्व हरिओम तत्सत बुझ्नुहुन्छ त्यति बेलै सत्य रूपमा तपाईँ स्वयं नारायण हो भन्ने थाहा पाउनुहुन्छ। तपाईँ ताली पड्काउनुहोस् सबै आफ्नै लागि।
पार्वती
झम्टा भेरी सनाई डिमडमहरू कर्नाल नाना थरी, बाजा धेर बजाइँदै घर पुगिन् चन्द्रावती त्यस्तरी। पुग्न साथ सरासरी उनी गइन् सासूजीका सामुमा, सासूका दुई पाउ पक्री उनले ढोगी दिन पाउमा। स्वामीका नीति दुवै चरणमा पर्दी भइन् भक्तिले, कान्छीले उनलाई सादर त्यही ढोगिन् यथाशक्तिले। कुराकानी गरे बसी वरिपरि केही बेरसम्म अनि सोधे तिमी ती नवराजले, किन तिमी आइपुगिनौ भनी। डोलेकासँग आउँदा ती घटना जो जो घटेका थिए, सारा हाल कहिन बसेर उनले सुन्ने निकै दिक्किए। गोमाले नवराजले पनि कहे आफ्ना बितेका कुरा, जे जे जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा। स्वस्थानी परमेश्वरी भगवती को ध्यान गर्दै अनि डोगे सादरले प्रमाण गर्दै साह्रै रमाए पनि। गोमाले दुई वारी रागीसँगमा धेरै दिन आशिष, दुईटै बुहारीलाई राखेर सेवा गर्नु सधैँ पतिकन भनी साह्रै भइन्ती खुस। सारा त्यो गृह भार थियो जति उहाँ सुम्पिदिन्थ्यो पनि। स्वस्थानी परमेश्वरी कन सधैँ सम्झिरहन्ती अनि। राजा ती नवराजाले पनि सधैँ ढोगे राम कन गर्थे राज्य धर्मपूर्वक उहाँ धर्मै महादिमन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्त नै धार्मिक। चल्थ्यो शासन त्यो बृहस्पतिजीको निको नीतिपूर्वक। राजाले बृहस्पतिको कुरा सुनेन भने राजा राजा हुँदैन। राजाले गुरुको कुरा सुनेन भने राजा राजा हुँदैन। यही यसो गान, यही मत अनुसार नै योगी नरहरिनाथले यो राष्ट्रलाई हिमवत खण्ड हो भनेर चिनाउन खोजेको र अनन्त ने मुनि कविहरूले राजाहरूलाई दिन खोजेको सन्देश उल्टो उनले जेलमा पनि जानु पर्यो। यसको मतलब के भने राजाले जबसम्म योगी ब्राह्मणहरूलाई सँग सोधेर देशको कानुन बनाउँदैन, उनीहरूलाई ढोगेर देशको कानुन बनाउँदैन, राज्य सञ्चालन गर्दैन, तबसम्म यो राज्यमा राजा कहिले पनि स्थापित हुन सक्दैन। यही विचार योगी नरहरिनाथको पनि थियो। त्यहाँ मृगस्थलीमा बसेर राजाहरू भेट्न आउनु पर्थ्यो, तर उहाँहरूले राजाहरूले पनि के गरे भने उहाँलाई थुन्ने हिसाबमा षड्यन्त्रकारी भूमिका खेले। यो बहुत दुःखलाग्दो कुरा हो। त्यस दिनदेखि नै, त्यही बेलादेखि नै यो देश उल्टो गतितिर लाग्न थालेको हो। यो देशमा एउटा योगी नरहरिनाथ, नरहरि भनेको नर हरि, मानिस स्वयं विष्णु हर हरि को रूपमा आएको मानिसलाई पनि चिन्न नसक्नु र उहाँको कदरलाई पनि बुझ्न नसक्नु र राजा जन्मनेहरूले उहाँ जस्ता मान्छेहरूलाई जेलमा हालेर ब्राह्मणलाई जेलमा थुन्नु अनि ब्राह्मणलाई दुःख दिनु, उहाँलाई पीडा दिनु, त्यस पछाडि त्यही परिणति नै आज भएको राज्य र राजाहरू पनि गुम्नु, यो दुईटा राजाले पनि र राज्यमा भएका जनताले पनि दुःख पाउनु, ब्राह्मणको त्यस्ता महान व्यक्तिहरूलाई उपेक्षा गरेर जेलमा कोचेर गाली गरेको कारणले यो परिणति भोगेको हो। त्यसैले राष्ट्रगुरुको रूपमा रहेका योगी नरहरिनाथको जय होस्, योगी नरहरिनाथको जय होस्, जसले यो राज्य यस्तो हुनुपर्छ, जसले हामी वास्तवमा भारतै खण्ड होइनौँ, हामी को रहेछौँ हिमवत खण्डे भन्ने कुरा चिनाउने महान योगीलाई म सम्झिन चाहन्छु। योगी नरहरिनाथको जय होस्, हिमवत खण्डको जय होस्, हिमवत खण्डको जय होस्, शैलभूमिको जय होस्, हिमवत खण्डको जय होस्। यस्तो त्यस कारणले गर्दाखेरि हिजो अब पनि फेरि साँच्चै नै यो देशले नयाँ राजा खोजेको हो, नयाँ शासन खोजेको हो, यो देशले शान्ति चाहिएको हो र जनमन भएका भावना बुझ्ने हो भने फेरि एकपटक त्यस्ता गुरुहरूलाई चिनेर त्यस्ता गुरुहरूबाट बनाइएको दैवको भाषा नै यो देशको नयाँ कानुन बनोस् र सत्यलोकको उजागर होस्। यसको उत्तर पाइ गए निप कहाँ, सारा सुनायो कुरा। राजाले उसको सुनि खबर त्यो मान्छे पठाए पुरा। झम्टा बेरी सनाई डिमडिमाहरू करनाल नाना थरी। त्यस पछाडि अनेकौं बाजाहरू बजे। ती कुरा भएपछि त्यो राज्यमा अनेकौं संसाधनहरू भए, कुरा बुझ्यो नि त, अन्न मनमा बाजा बज्यो, अन्न आनन्द भयो, अन्न नृत्य भयो, अन्न शान्ति भयो, अन्न सत्य भयो। डोलेका सँग आउँदा ती घटना जो जो घटेका थिए। डोले भनेको को रे? तपाईहरूलाई भन्नु न, तपाईहरू सबैजना डोले आज। जय डोलेहरू, डोलेलाई आफैले ताली पड्काउनुहोस् त। सबै डोले आफूले आफूलाई डोलेहरू सबै हामी डोले भयौँ नि त। डोलेकासँग आउँदा ती घटना जो जो घटेका थिए, सारा हाल कहिन बसेर उनले सुन्ने निकै दिक्किए। कस्तो दिक्क लाग्दो कुरा है, दिक्क लाग्यो होला नि तपाईँलाई पनि मेरा कुरा सुन्दा। लागेको छैन? छैन। मलाई त आज अन्तिम भयो, कस्तो आनन्द लागिरहेको थियो, त्यस्तो लागेको छ नि तपाईँलाई? आज मबाट छुटकारा पाउनु हुने भयो नि त तपाईँहरूले, त्यही भएर खुसी लागेको छ है। ल ताली पड्काउनुहोस् ल। ल आजबाट यो बाहुनबाट मुक्त हुने भयो, यसका कुरा सुन्नु नपर्ने भयो। फेरि ताली पड्काउनुहोस् एकचोटि, गडगडाट ताली पड्काउनुहोस्। पड्किरहेछ त ताली।
जो जो अब हेर्ने, गोमाले नवराजले पनि कहे आफ्ना बितेका कुरा, जो जो भो जसरी भयो जति भयो। अब जे जे पुराण भयो, जे जे भयो जति भयो हैन त, जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा, जे भयो सबै पुरा भयो है। मातेसी अब भनेको जस्ता भयो, हामीले जसरी भन्यौँ, जसरी सुन्यौँ, सुन्नेले पनि जसरी सुन्नुभयो जति सुन्नुभयो पुरा होस्, र मैले जे भने मेरो पनि कुरा पुरा होस्, तपाईँको पनि पुरा होस्, मेरो पनि पुरा होस्, जे जे भने ल। स्वस्थानी परमेश्वरी भगवतीको ध्यान गर्दै अनि अब ध्यान गर्नुहुन्छ स्वस्थानीको, बिर्सिनुहुन्छ बिर्सिनुहुन्न? अब फागुन भयो, अब त बिर्सिनुहुन्छ होला नि हैन कि बिर्सिनुहुन्न? अरे स्वस्थानी भनेकै गुह्य ईश्वरी रहेछन् बिर्सिनुहुन्छ, स्वस्थानी भनेकै पार्वती रहेछन् बिर्सिनुहुन्छ, स्वस्थानी भनेकै गोमा रहेछन् बिर्सिनुहुन्छ, स्वस्थानी भनेकै वैष्णवी रहेछन् बिर्सिनुहुन्छ? अनि गर्दै अनि दोगे सादरले प्रणाम गर्दै साह्रै रमाए अनि गोमाले दुई बुहारीसँगमा, गोमाले के गरिन्? दुईटै बुहारी। अब यहाँ हेर्नुहोस् है, म किन यसो गरिरहेको छु थाहा छ? फेरि दोहोऱ्याइरहेको छु किन तपाईँलाई छोड्नै मन लागेको छैन, अल्मल्याएको के सकिन लाग्यो त कथा त। कतिवटा छ? 105, 106, 107, 108, 109, जम्मा चारवटा श्लोकमा रहेछ है। मैले हिजो कथाबाट भने, आज प्रमाणबाट भनिरहेको छु, श्लोकबाट भनिरहेको छु।
एक अध्याय चाहिँ लास्ट अध्याय राख्नै पर्ने हुन्छ।
राख्ने
त्यो माताको लागि पनि राख्नुपर्छ।
105, 106, 107, 108, 109। जो जो नारी त्रिवेणी तट निकट कुटिया कटेरो बनाई बस्छे दुस्तर्क त्यागी मन अटल गरी सूर्यमा नै लगाई। प्रातः मध्याह्न समयम नित नियम गरी स्नान दोभान जाई गर्दै स्वस्थानीलाई प्रति पुपुसम्म महा पुज्दछे तारमाई। जसले पुष शुक्ल पक्षदेखि स्वस्थानीलाई पुज्दछ रमाएर गर्दै स्वस्थानीलाई प्रति पुपुसम्म महा पुज्दछे तारमाई। 60 वर्षै बिताई यदि यसरी नै भने मृत्युका बाद उसको पुण्यात्मा जान्छ सोझै रवि रथ छ जहाँ बस्न साह्रै मजाको। सूर्यलोकमा यो कथा जसले सुन्दछ, यो प्रमाण हो, सूर्यलोकमा त्यसले मज्जाको घरमा बस्न पाउँदो रहेछ। कहाँ? सूर्यलोकमा मज्जाको घरमा बस्न पाउँदो रहेछ। सूर्यलोक भनेको स्वर्गलोकमा। किन? सूर्यको किरण कहाँ कहाँ पुग्छ? तीन ठाउँमा पुग्छ अरे क्या, सत्य हो यो। जसरी यहाँ सूर्यको किरण आइरहेको छ नि, पातालमा पनि आउँछ, बलिको राजमा पनि आउँछ, मर्त्यलोकमा पनि आउँछ र स्वर्गलोकमा पनि आउँछ। भनेपछि यो सूर्यको किरणलाई यहाँ कुरा, सूर्यको कुरा बुझ्न सक्यो भने त स्वर्गमा पनि त कुरा बुझ्न सकिने रहेछ। त्यो सूर्यको प्रकाश ज्ञान छिर्यो भने त, यो कमण्डल रूपी यहाँनिर छिर्यो भने अनि स्वर्गको पनि द्वार खुल्दो रहेछ। भनेपछि स्वर्ग सूर्यलोकको द्वार पुरा खगोलको द्वार खुल्दो रहेछ। सूर्य भगवानले तपाईलाई कृपा गर्नुहुँदो रहेछ। जय सूर्य भगवान, सूर्य नारायण की, सूर्य नारायण की, सूर्य नारायण की, सूर्य महाकाल की, सूर्य महाकाल की जय, महाकाल की जय, उन्मत्त भैरव की जय, कामाख्याम देवी। जो जो नारी त्रिवेणी तट निकट कुटी या कटेरो बनाई बस्से दुष्तर्क त्यागी मन अटल गरी सूर्यमा नै लगाई। त्यो सूर्यको महत्त्व कति छ भन्ने कुरा थाहा छ? सारा भागवत त्यो धन्धुकारी भन्नेलाई, त्यो धन्धुकारी भन्ने एउटा प्रेत आत्मालाई सुन्नु भएको छ? धन्धुकारी भन्ने नामै त धन्धुकारी, केही गरी नलाग्ने। त्यो धन्धुकारीलाई कसले बचाएको थाहा छ तपाईँलाई? कसले पार लाएको? गोकर्णले। गोकर्णलाई कसले ज्ञान दियो? गाईले। थाहा छ? गाईले। गाईले कसरी? कृष्णलाई पनि गाईले नै ज्ञान दियो। त्यो गाईको तबेलामा जन्मेको गोबरको कारणले गर्दा गोमा भइन् भने, गोबरको कारणले जन्मेको कारणले गर्दा गोमा भइन् भने अर्को पनि एउटा जन्मेको छ गोबरबाट, त्यो को? जय हो गोरखनाथ, गोरखनाथ की जय हो, जय हो गोरखनाथ। त्यति पनि थाहा छैन गुरु गोरखनाथ हो के? अरे आजै पो थाहा पाएको अब। त्यही गुरु गोरखनाथलाई नै गोकर्ण भनियो। गो भनेको पृथ्वी, कर्ण भनेको कान। अलि तान न हौ तेरिका तान, यहाँनिरबाट यसो यसो गरेर यो काने गोजी, यो मधु र कैटबवाला छ नि, त्यो मधु कै राक्षस, यो काने गोजी अलिक साफ गर त, साफ गरौँ त, साह्रै सुनिएन। अनि गोकर्ण भनेको सूर्यको किरण पर्दा उसले यो दिमागमा के रे, यो दिमागमा छ नि, यो दिमागमा त्यो सबै चाडा सातका सात चक्र खुल्यो। अनि थाहा पायो, के थाहा पायो? टाउकोमा ज्ञान भरियो। कसले? गोकर्ण। कसले? गोकर्णले। अनि भागवत वेद सबै आयो। अनि त्यो के भयो? आफ्नो पति आफै भयो, नाथ भयो। के भएछ त्यो? गो नाथ भयो, गोनाथ भयो। अच्छा, गोरखनाथ होइन, गोनाथ होइन, होइन, गोनाथ भयो। अनि त्यो गोनाथ पछाडि अघि के भयो?
अफ भयो माइक अफ भयो।
त्यसैले रक्षा गर्ने भएको कारणले, त्यसैले हामी सबैको रक्षा गर्ने भएको कारणले गोरखनाथ भयो। त्यो हाम्रो सबैजनाको नाथ भनेको के हो? नाथ भनेको पति, नाथ भनेको पति, गोरखनाथ त्यो पति भयो। त्यही नै त्यही पशु, त्यो गाईवाला पशु के भयो? त्यो गाई बाछोवाला पशु, त्यो साँडे नै पति भयो। त्यो के भयो? गोरखनाथ पशुपति भयो। जय हो पशुपतिनाथ की, पशुपतिनाथ की, पशुपतिनाथ की जय हो। त्यही पशुपतिनाथ नै राष्ट्रको के भयो? देवता भयो, बताउने वाला भयो।
त्यसैले के गर्यो, देशको सारा संसार मनुष्यको के गर्यो, रक्षा गर्ने भयो। के भयो? रक्षा गर्ने भयो। त्यसैले त्यो पशुपतिनाथ, ती पशुपतिनाथ, ती गोरखनाथ सबै ईश्वरी के भए एउटै स्वरूपमा रहँदा हाम्रा लागि आराध्य राष्ट्र प्रमुख देवता भयो। त्यसैले हामी भन्ने गर्छौँ, हाम्रो देश हे ईश्वर, हे पशुपति भगवान, हामीलाई रक्षा गर, सबैको कल्याण गरून् भनेर हाम्रा जनबोलीमा राजा जन्मनेहरूले पनि अन्तिममा यही भन्ने भन्दो भयो। यसरी यो कुरा त्यसैले त गोकर्ण त्यहाँ रह्यो, रहेको रहेन। जहाँ बागमती छ, जहाँ पशुपतिकै उही किनारमा एउटै डोरोमा के छन्, गोकर्ण पनि छन्। त्यो गोकर्ण अर्थात् कानले तपाईँले गोकर्णमा गएर मात्रै सुनेर पितृ उद्धार हुँदैनन्।
सिङ भाँचेर एउटा टुकुर तेल लगाएको भयो नि त।
त्यो सिङ भाँचेर जुन तीन टुक्रा थियो नि त्यहाँ मृगस्थलीमा, एउटा त्यो टुक्रो चाहिँ कसले लगेर राखेको छ भने गोकर्णमा लगेर राखेको छ। गोकर्णमा त्यहाँ लगेर राखेको भने टुक्रो खोज्न जानु होला फेरि। त्यो टुक्रो दिल तपाईँको मनमा टुक्रो छ, सुन्नुहोस् न यहाँ यसरी गर्दा त्यो खिल, त्यो किल गाड्नुहोस् दिमागमा। त्यो तिनवटा टुक्रो, तीन असुलका टुक्रा, एउटा टुक्रो चाहिँ यहाँ माथामा लाउनुहोस् त। तपाईँ जतिसुकै प्रेत आत्मा धन्धुकारी भए पनि के हुने रहेछ, सूर्य स्वयं सवार हुने रहेछन्, गोकर्ण बनेर तपाईँलाई के गर्ने रहेछन्, मुक्त गर्ने रहेछन्, शिवलोकमा जाने लिएर जाने रहेछन्। त्यसैले यो सात एकचोटि एकपटक बताउँछु, आजसम्म बताएका छैन होला तपाईँहरूलाई। जब भागवत भनेको भगवत कथा, भगवानको कथा, अच्छा भगवानको कथा सुन्दा मान्छेमा सातवटा चक्र बाँस राखेको हुन्छ अरे क्या। बाँस यहाँ हामी कहाँ छौँ? बाँसमाथि नै छौँ है। मर्दा पनि कहाँ जान्छौँ? बाँसमाथि नै जान्छौँ। यो पीडा त पीडै रहेछ नि त होइन? एक महिनासम्मको पीडा तपाईँहरूले पनि भोग्नुभयो होला। यो 45वटा बाँस छन् गने आज मैले, 45वटा गाडी आएको छ नि यहाँ बाँस। हुन पनि हेर्नु कस्तो संयोग है, 44 वर्ष अब 45 वर्ष लाग्न आँटे, 45 उयो रहेछन्। यो त तपस्या रहेछ नि त। त्यसै तपाईँहरू पनि तपस्या गर्नुहोस्, मैले पनि तपस्या गरि नै रहेको छु यो कुरा बुझ्नको लागि। अनि यो कुरा बुझेर गरिएको तपस्या भएको कारणले तपाईँहरू यो सत्सङ्गमा सुन्नुभयो र कानले सुन्नुभयो भने जसरी सातवटा चक्र हुन्छ नि, सातवटा चक्र, सातवटा चक्र भनेको सात, त्यो सात आँख्ला भएको बाँस राख्ने गर्थे अरे पहिला भागवत सुनाउँदा। थाहा छ तपाईँहरूलाई यो कुरा चलन हो? अहिले त्यो छैन, सङ्गीतमय जति बेला पनि झ्याल्टो बजिरहेको हुन्छन् होइन, जति बेला पनि सङ्गीत मात्रै, अरे नाच्ने मात्रै धुन छ मान्छेलाई क्या। अरे नाचेर मात्रै हुँदैन, पख्नुहोस् न हौ एकछिन, अन्तिम छ क्या आज। अब भोलिदेखि म तपाईँहरूलाई साँच्चै पर्सिदेखि मेरो अनुहार पनि नहेर्नु होला के। आज त कुरा सुनिदिनु न अलिकति एकछिन त सुन्नु न ल। भने जो मानिसले यो शरीर रूपी कुरुक्षेत्र, कुरुक्षेत्र भनेको शरीरको कुरुक्षेत्र, शरीर रूपी यो कुरुक्षेत्रमा जो मानिसले यो सात आँखले बाँसको शरीर केमा जाने रे, यो शरीर बाँसको शरीरमा गाडीमा ल्याए पनि एकछिन बाँसमा चाहिँ राख्नै पर्ने अरे यहाँ घाटमा। हेर्नु त, कुरा बुझ्नु न, कुरा बुझे मारिदिनु भन्छन् नि। अनि त्यो बाँसकै शरीरमा लानुपर्ने कुरा चाहिँ के रहेछ भने पहिला भागवत सुनाउँदा, भगवतका कथा सुनाउँदा गोकर्णले सुनाएको बेला, गोकर्ण भनेको मैले बताइहालेँ, अब त क्लियर भयो होला।
अब भएन भने यसरी कान छाम्नु नत्र, यसरी कान छाम्नुहोस् न। अरे योग हो यो, यो दिमाग नजिक आएको छ यसो। अब उठबस पनि गर्नुहोस्, गणेश योग हुन्छ, त्यो चाहिँ म कवि गुरुकुलमा सिकाउँला। अब यहाँ पनि कतै तपाईँहरूलाई सिकाउने ओपन भयो भने ठिकै छ, आयोजक कमिटीसँग सम्पर्क गर्नु होला के गर्ने हो भन्ने कुरा है। तर यो गणेश योग भयो भने दिमाग बढ्छ क्या। तपाईँहरूको दिमाग यति राम्रो हुन्छ कसरी? किनभने श्वास प्रश्वास अप एन्ड डाउन हुन्छ। दिमागलाई सबैभन्दा बढी शक्ति 3% शरीरको अङ्ग भए पनि 3-4% ओगटेको छ यो दिमाग खप्परले। तर सबैभन्दा बढी शक्ति यसैलाई चाहिन्छ र 20% खाएको सम्पूर्ण शक्ति यसलाई चाहिँदो रहेछ। किन? यो त ब्रह्म कमण्डलु हो नि त। ब्रह्माको कमण्डलु सबैजनाले तपाईँले आफ्नो ब्रह्म कमण्डलुलाई चिन्नुहोस्। सबै कुरा संसार यही कमण्डलु यहीँ छ क्या, यहाँ भित्र यहाँ गोबर भरिए पनि केही फरक नपर्ने रहेछ, किनभने गोबर भरिँदा पनि राम्रै रहेछ हौ, तर गुनै चाहिँ नहाल्नुहोस्, गोबर हाले केही फरक पर्दैन। गोबर हुँदा त गोरखनाथ हुँदो रहेछ नि त, हुँदो रहेछ नि त। गोबर खानु भने गोरखनाथ हुँदो रहेछ बरु, तर गु नै चाहिँ नखानुहोस् हौ। गु भनेको अज्ञानता हो। त्यसकारण यो दिमागलाई चङ्गा, स्वच्छ, शान्त, प्रेमी त्यस्तो बनेर सुन्नुहोस् त, जे सुन्नुहुन्छ त्यही फ्याट फ्याट लाग्छ, लाग्छ लाग्दैन? जे सुन्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ। अस्तिदेखि भन्नु ए बाहुनले के भन्नु के भन्नु, आकाश पतालका कुरा गर्छ, केही कुरा बुझेन। अघि पनि मैले यहाँ भनिनँ तपाईँहरूलाई, यहाँनिर कथा सुन्न आइरहनु भएको छ, उहाँ मस्त गफ दिइरहनु भएको छ यहाँ बसेर। त्यो माताको अपमान गरेको होइन त्यो। यहाँ कथा यत्रो चलिरहेछ, माइक यत्रो खर्च भइरहेछ, सारा यहाँनिर यो कथाका लागि भनेर पछाडिपट्टि चाहिँ रातो दिन 30 दिन भएर बसेको हो, बसेर बसेका छन् किचनमा तपाईँहरूलाई सबैलाई प्रसाद खुवाउन भनेर। यहाँ अगाडि यहाँनिर टेबलमा यहाँ मान्छेहरू 30 दिन भएर बसेको, एक दिन दुई दिन हो र? यत्रो खर्च गरेर, यत्रो गाह्रो भएर, यत्रो समस्या हुँदा पनि निरन्तर रूपमा माताको कामहरू गरेका गरेै छन्। भने यस्तो गरेर के का लागि? यही कथा केही बुझियोस् केही जानियोस् भन्नका लागि होइन। अनि यहीँनिर आउने अनि गफ उतानिर दिएको छ, उत्यहाँ गफ दिएको छ, के सोचेको त आफूलाई? स्वस्थानी माता भन्दा पनि ठुला भए ती। त्यस कारणले गर्दाखेरि म सत्सङ्गमा अलिकति कडा रूपमा प्रस्तुत भएको कारण के म तपाईँहरूसँग कडा भएको होइन, माफ गर्नुहोला। म स्वस्थानी माताका लागि अलिकति छुच्चो बनिदिएको के, माताको लागि त छुच्चो बन्न पाइन्छ नि, ए माताको कुरा सुन भन्न त पाइयो नि त। मेरो कुरा त नसुन्नुहोस्, म कहाँ सुनाउँछु मेरो कुरा। त्यसैले अब आज लगभग लगभग यो कथाको अब हामी अन्तिम अध्यायमा पुगिसकेका छौँ। त्यस कारणले गर्दा तपाईँहरू नाच्नुहोला, गाउनुहोला, रमाइलो गर्नुहोला। भोलि एउटा कथा एउटा प्रसङ्ग मात्रै अलिकति एकछिन भन्नुहोला, त्यो पनि अब आयोजक टिमको के छ सेड्युल त्यस अनुसारले मैले उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसारले म अगाडि बढौँला है। र बाँकी कुरा रह्यो, तपाईँहरू अब यो कथा सुनेर यसको मर्म बुझेर यो जुन छ जम्मा स्वस्थानी 153 वटा श्लोकमा संस्कृतमा रहेछ, त्यसको उल्था गरेर सुनाएँ। अब केही एउटा कति भनेदेखि तपाईँलाई 105, 106, 107, 108, 109। अब यो पनि अहिले म सुनाउन सक्थेँ, अहिले सकिन पनि सक्थेँ, तर अब भोलि पनि एउटा एक अध्याय भन्नुपर्छ भन्ने भएपछि चाहिँ त्यसका लागि मात्रै राखेको हो। जसरी तपाईँहरूलाई मैले आजका दिनसम्म कथा सुनाएँ, पल पल मैले रुनु नपरेको र वन वनमा भड्किनु नपरेको थियो भने आज म यो ज्ञान प्राप्त गर्न सक्ने थिइनँ।
त्यो दुःखमा, प्रत्येक दुःखमा हे कृष्ण भनेर तिमीलाई मैले सम्बोधन गरिरहेँ र तिमी सम्बोधन गर्दा मेरो आत्मामा अन्तर्तममा आएर बस्यौ, मेरो आँखाबाट आँसु झरिरहे, त्यो आँखाबाट झरिरहेको आँसुमा मलाई यति आनन्द आयो, लाग्छ कि तिमी यो आँसुमा छौ। त्यस कारणले गर्दा मलाई त्यो सुख चाहिएन, त्यो स्वर्ग चाहिएन, त्यो गति चाहिएन, केही चाहिएन, राख तिमी नै सबै, सबै तिमी राख। मलाई सक्छौ भने बाँकी अरू अझै हे ईश्वर दुःख देऊ न, ताकि त्यो दुःखमा सधैँ मेरो साथमा ईश्वर रहन्छन्। म ईश्वरको प्रेमी हुँ, मलाई संसार केही पनि चाहिँदैन भनेर कुन्तीले भनेकी थिइन्। त्यही कुरा स्मरण गर्दै उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनाकर किरण निबोधित नवनलिन दला निवेक्षणाः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु जीवन्तु शरदां शतम्। निर्धना, निर्धना भनेको निर्धना धन सबै पाउन है। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसङ्गः। या कुण्डेन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समां पातु सरस्वती भगवती निर्जसजाडयापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति सदा वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतात्।
हे कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
शङ्करजीको दर्शन गर्ने भक्त पार तर्छन्, शङ्करजीको दर्शन गर्ने भक्त पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। मुक्तिनाथको झिलिमिली नारायणजीको दर्शन, मुक्तिनाथको झिलिमिली नारायणको दर्शन, नारायणको दर्शन गर्ने भक्त पार तर्छन्, नारायणको दर्शन गर्ने भक्त पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। बागमती गङ्गाको जनकपुरको झिलिमिली सीतारामको दर्शन, जनकपुरको झिलिमिली सीतारामको दर्शन, सीतारामको दर्शन गर्ने भक्त पार तर्छन्, सीतारामको दर्शन गर्ने भक्त पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। पशुपतिनाथको वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, राधा कृष्ण दर्शन गर्ने भक्त पार तर्छन्, राधा कृष्ण दर्शन गर्ने भक्त पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ रहर। बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, रास खेल्न जाउँ वृन्दावनैमा, कृष्ण भइगयो नि नभई नहुने, कृष्ण भइगयो नि नभई नहुने। ए बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, रास खेल्न जाउँ वृन्दावनैमा, कृष्ण भइगयो नि नभई नहुने, कृष्ण भइगयो नि नभई नहुने। आज हामीले कृष्णलाई भेटायौँ, आज हामीले कृष्णलाई भेटायौँ, भक्ति प्यास मनबाटै भेटायौँ। कृष्ण भएकोले नभई नहुने, कृष्ण भएकोले नभई नहुने। ए आज हामीले कृष्णलाई भेटायौँ, आज हामीले कृष्णलाई भेटायौँ, भक्ति प्यास मनबाटै मेटायौँ। कृष्ण भएकोले नभई नहुने, कृष्ण भएकोले नभई नहुने, कृष्ण भएकोले नभई नहुने। राधा कृष्ण भगवानको,